नमस्कार, शुभ प्रभात। आज मिति 2081 साल जेठ 26 गते, तदनुसार सन् 2024 जुन 8 तारिक शनिबार। भन्ने कुरा कति थियो छातीभित्रै रह्यो, परेलीका ओठबाट आँसु झरिरह्यो। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन भने झैँ हाम्रो जीवनको यो छोटो यात्रा पनि यस्तै रहेको छ। आज सँगसँगै हाँसी खेलिरहेको आफ्ना साथीभाइ इष्टमित्र भोलि देख्न पाउँदैनौँ। अनि त्यस्तै आज राम्रो देखिएको मानिस भोलि खोइ कुनी के भएर हो एक्कासी कुनै हस्पिटलको बेडमा हुनुहुन्छ रे, भोलि त उहाँको मुटुको अपरेसन छ रे भन्ने जस्ता खबर त हामी यदाकदा सुन्ने गर्दछौँ र सुनिँदै पनि आइरहेका छौँ। हो, यस्तै यस्तै किसिमका खबरको पुरै निराकरण त हामी अवश्य पनि गर्न सक्दैनौँ। अनि आयो मिति पुग्यो टप्प टिप्यो टारेर टर्दैन त्यो भने झैँ जसको जुन समयसम्म बाँच्न लेखेको छ त्यो समयभन्दा एक सेकेन्ड पनि बढी बचाउन पनि सक्दैनौँ। र त्यस परिवारमा पुनः त्यस्तै ज्यानको बदलामा फेरि ज्यान नै दिएर आलो घाउमा मलम लगाई पुरै सान्त्वना पनि दिन सक्दैनौँ। तर त्यस परिवारमा भवितव्य परी वा रोग व्याधिले च्यापेर इन्तु न चिन्तु भइरहेको समयभन्दा अगावै नै कुनै राम्रो र भरोसादार कम्पनीसँग जीवन बिमा गरिरहनु भएको थियो भने त्यस अवस्थामा पक्कै पनि आर्थिक सहायता दिलाई परिवारमा परेको आर्थिक क्षतिपूर्तिलाई पुरा गरी केही समयको लागि मात्र भए पनि थप सहयोग पुर्याउन भने अवश्य सकिन्छ। अनि त्यसैगरी यदि कुनै जटिल रोग लागेर हस्पिटल बस्नुभन्दा अगावै यदि स्वास्थ्य बिमा गर्नुभएको थियो भने त्यस अवस्थामा त्यस बिमाले उहाँको स्वास्थ्य उपचारको सहायता गरी स्वास्थ्यको लागि ठुलो धनराशि बचाई राम्रो स्वास्थ्य उपचार सेवा पुर्याउन सक्नुहुनेछ। हाम्रो समाजमा यस्ता यस्ता विभिन्न घटना र परिस्थितिहरू बारम्बार देख्ने गरेका छौँ। जब हामीले सोध्न पुग्दा कतिले आफ्नो स्वास्थ्य बिमा र जीवन बिमा गरेको पाउँदछौँ भने कतिको आफ्नो उमेर ढल्किसकेको अवस्थामा पनि उक्त बिमाहरू गरेको पाउँदैनौँ। हाल हाम्रो देशको डाटा अनुसार पनि केही सीमित व्यक्तिहरूले मात्र आफ्नो र परिवारको आर्थिक सुरक्षाको लागि जीवन बिमा र स्वास्थ्य बिमा गरेको हुँदा हजुरहरूको घर दैलोमा आई उचित सल्लाह र सुझाव दिनुहुने हामी जस्ता नेपाल बिमा प्राधिकरणबाट इजाजत पत्र लिनुभएका अभिकर्ता मित्रहरूबाट आफूलाई आवश्यक पर्ने बिमाहरू आफ्नो उमेर र स्वस्थ रहँदा नै आफ्नो आवश्यकता अनुसारको बिमा खरिद गरी सुरक्षित जीवन बिताउँ भन्ने विनम्र आग्रह गर्दछु। समय यस्तो बलवान छ कि त्यसले न बुढो न युवा न बालक केही भन्दैन र कसैको कुरा पनि सुन्ने गरेको पाइँदैन। त्यो त निरन्तर चलि नै रहेको हुन्छ। केवल त्यसलाई थुनछेक गरेर आफू र आफ्नो परिवारको केही आर्थिक सुरक्षा हुनबाट मात्र बचाउन सक्दछौँ। त्यसैले हामी पनि आफ्नो आवश्यकता र आफ्नो चाहना अनुसार नै जीवन बिमा गरी ढुक्क भएर बाँचौँ। तसर्थ हजुरहरूले यदि जीवन बिमा गर्नुभएको छैन भने मबाट पनि हजुरहरूले उचित सल्लाह र बिमा गराउन सक्नुहुनेछ। त्यसको लागि मेरो सम्पर्क फोन नम्बर हो 9855070740। हस् त, हजुरहरूको दिन शुभ होस्, मङ्गलमय होस्। शुभ दिन, नमस्कार।